साथीहरू नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज मैले राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य नभए पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने र एमाले, माओवादी र कंग्रेसबाट देश बन्दैन भन्ने सोचेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गर्ने सबैजनाको लागि एउटा आग्रह लिएर आएको छु, एउटा अनुरोध लिएर आएको छु। साथीहरू, तपाई देशमा हुनुहुन्छ वा विदेशमा हुनुहुन्छ, तपाईहरू जहाँ हुनुहुन्छ त्यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीको लागि आवाज उठाउनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2084 को चुनावको लागि खडा गर्न सहयोग गर्नुहोस्। साथीहरू, 2084 को चुनाव हामीले भने जस्तो सहज हुने छैन। एमाले, माओवादी र कंग्रेसहरू पुराना पार्टीहरू हुन्। उनीहरूले पहिलेदेखि नेपाली समाजमा जरा गाडेर बसेका छन्। उनीहरूलाई हराउनको लागि सानो प्रयासले सम्भव छैन, एकजनाको प्रयासले मात्र पनि सम्भव छैन, दुईजनाको प्रयासले मात्र पनि सम्भव छैन। हामी सबै मिल्नु आवश्यक छ, हामी सबै एक हुनु आवश्यक छ र हामी सबै युवाको प्रयासले हामीले एमाले, माओवादी, कंग्रेस र अन्य ठुला पार्टीहरूलाई पनि हराउन सक्छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2084 को चुनावमा नम्बर 1 पार्टी बनाएर सत्तामा ल्याउन सक्छौँ। तर यो हाम्रो सपना सजिलै पुरा हुने छैन। यसको लागि हामी जहाँ छौँ, नेपालमा छौँ भने नेपालबाटै, विदेशमा छौँ भने विदेशबाट हामीले कसरी सहयोग गर्न सकिन्छ, कसरी आवाज उठाउन सकिन्छ, कसरी आवाजलाई बुलन्द पार्न सकिन्छ, जसरी सकिन्छ त्यसरी नै हाम्रा आवाजहरूलाई बुलन्द पार्यौँ। एकजनालाई भए पनि हाम्रो आवाजहरू पुर्याउँ र हामीले एकजनालाई भए पनि कन्भिन्स गरौँ, एकजनाको भए पनि हामीले सोच बदलौँ। एमाले, माओवादी र कङ्ग्रेसबाट अब देश बन्दैन, अब यो सम्भवै छैन भन्ने कुरा जनताहरूलाई बुझाउनु आवश्यक छ। र अबको शक्ति भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो र अबको हाम्रो आशा र भरोसा भनेको रवि लामिछाने हुन् भन्ने कुरालाई हामीले आम जनसमुदायमा पुर्याउनु आवश्यक छ, गाउँ गाउँमा पुर्याउनु आवश्यक छ, टोल टोलमा पुर्याउनु आवश्यक छ, ओडा ओडामा पुर्याउनु आवश्यक छ। सानो प्रयासले यो सम्भव छैन साथीहरू, एकजनाको प्रयासले मात्र पनि सम्भव छैन। त्यसैले हामी सबै मिलेर यो ऐतिहासिक काममा जुट्नु आवश्यक छ। तपाईसँग जति समय छ त्यो समयलाई राष्ट्रिय स्वतन्त्र पार्टीको लागि एउटा भए पनि इट्टा थप्नको लागि सहयोग गर्नुहोस्, एउटा मात्र भए पनि भोट बढाउनको लागि सहयोग गर्नुहोस्, एउटा मान्छेको भए पनि सोच बदल्नको लागि अगाडि आउनुहोस्। साथीहरू, तपाईले मैले बनाएको भिडियो हेर्नुभएको छ होला। वास्तवमा साथीहरू, म भिडियो बनाउने खालको मान्छे पनि होइन र मलाई यतापट्टि सोख पनि छैन। तर साथीहरू, मैले सोचे मैले कसरी राष्ट्रिय स्वतन्त्र पार्टीको लागि केही गर्न सक्छु, त्यसपछि मात्र मैले भिडियो बनाउने बारेमा सोचे। एकजनाले भए पनि मेरो भिडियो हेरौँ, एकजनाको भए पनि सोच बदलियोस्, यही सोचेर मैले भिडियो बनाउन सुरु गरेँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही फाइदा पुग्छ कि भन्ने सोचले मैले भिडियो बनाउन सुरु गरेँ। वास्तवमा मलाई न भिडियो बनाउन आउँछ, तपाईहरूले सुनिरहनु भएको छ यो को मान्छे बोलिरहेको छ जसलाई बोल्न पनि राम्रोसँग आउँदैन, जसले क्यामेरामा राम्रोसँग फेस गर्न पनि जानेको छैन, यो को मान्छे हो, को मान्छे आएर बोलिरहेको छ, तपाईले सोच्नु भएको छ होला। वास्तवमा म कुनै पनि भिडियोमा आउने मान्छे नै होइन, तर मैले सोचेँ मेरो एउटा सानो प्रयासले राष्ट्रिय स्वतन्त्र पार्टीलाई केही सहयोग मिल्छ कि, यही सोचेर मैले भिडियो बनाउन सुरु गरेँ। साथीहरू, तपाईले सक्नुहुन्छ भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सक्नुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनभने तपाईको एक लाइक, कमेन्ट र सब्सक्राइबले हाम्रो भिडियो अझै धेरै नेपालीहरूसम्म पुग्न सक्छ। जहाँ मैले भनिरहेको पनि छु, राष्ट्रिय स्वतन्त्र पार्टी नै अबको विकल्प हो। एमाले, माओवादी र कङ्ग्रेसबाट यो देश बन्न सक्दैन। अबको विकल्प राष्ट्रिय स्वतन्त्र पार्टी हो। अबको हाम्रो आशा रवि लामिछाने हुन्। मैले भनिरहेको हुनेछु साथीहरू, तपाईले पनि जसरी सक्नुहुन्छ, जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, जति समय छ आफूले सक्ने गरी, आफ्नो समय मिलाउने गरी कसरी सक्नुहुन्छ, कसरी सहयोग गर्न सकिन्छ, त्यसरी नै आफ्नो इच्छाले राष्ट्रिय स्वतन्त्र पार्टीको लागि सहयोग गर्नुहोस् र एकजना भए पनि सदस्य बनाउनुहोस् र एकजनाको भए पनि सोच बदलिदिनुहोस्। 2084मा हुन गइरहेको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई भारी मतले विजय गराउनको लागि तपाईले आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुहोस्। हामी सबै मिलेर गरेको प्रयासले पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यी भ्रष्ट पार्टीहरूलाई हराउनेछ। यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।